ढुङ्गा मात्र प्रयोग गरेर बनाइएको चोत्लुङ पार्कमा पर्यटकको आकर्षण बढ्दो छ। लिम्बू भाषामा चोको अर्थ लक्ष्य र लुङको अर्थ ढुङ्गा हुन्छ। चोत्लुङ पार्कको विशेषता भनेको ढुङ्गाको सभ्यता हो। आदिमकालदेखि आफ्नै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र रीतिरिवाज रहेको लिम्बू जातिमा ढुङ्गाको अलग्गै महत्त्व छ। पुरातात्विक सभ्यताको भग्नावशेष जगेर्नाको अभिप्रायले यो पार्क बनाइएको हो।
लिम्बू जातिको आदिम सभ्यतालाई चाहिँ के अरे झल्काएर प्रतिबिम्बित गराएर यहाँको चाहिँ विश्वका चाहिँ मान्छेहरू अब विशेष पर्यटकहरूलाई एउटा आकर्षित ठाउँ हामी बनाउनमा लागेका छौँ।
पार्कको विभिन्न भागमा अग्ला अग्ला ढुङ्गाका स्तम्भ गाडिएका छन्। लिम्बू जातिको युमा अर्थात् पुर्खाले प्रयोग गरेको तान बुन्ने ठाउँ र धागो अड्याउने खम्बा पार्कको मुख्य विशेषता हो। यो पार्कको उचाइ करिब 16 फिट रहेको छ। पार्कमा ढुङ्गाको तराजु राखिएको छ। मानव सभ्यताको सुरुवात पश्चात बिहेका लागि तौल अनुसार निर्णय गर्नुपर्ने किम्बदन्ती लिम्बू समुदायमा छ। महिलाको भन्दा तौल बढी भए मात्र पुरुषले विवाह गर्न पाउने प्राचीन सभ्यता लिम्बू जातिमा रहेको छ। यो तराजुले यही सभ्यता प्रतिबिम्बित गर्छ। करिब 50 रोपनी क्षेत्रफलमा निर्माण गरिएको पार्कको पूर्वपट्टिको भागमा लिम्बू जातिको आदिम राजा सावा एहाङको सभ्यताका प्रतिबिम्ब राखिएको छ। सावा एहाङ पाङबे गाउँमा 8वटा परम्परागत घर निर्माण गर्ने नगरपालिकाको योजना छ।
ऐतिहासिक जस्तो हिजो पराकालमा लिम्बूहरूले प्रयोग गर्दै आएको ढुङ्गाहरू, ढुङ्गे युगमा प्रयोग आएका सबै ढुङ्गै ढुङ्गाहरूले बनिएको सजिए भएको एउटा पार्क हो यो। यसमा ढुङ्गा बाहेक रड, सिमेन्ट यस्तो अहिले प्राय आधुनिक किसिमका कुनै पनि साधनहरू छैनन्, सबै ढुङ्गाहरूले नै परिपूर्ण भएर बनाएको पार्क।
पार्क निर्माणका लागि गत आर्थिक वर्षमा 15 लाख रुपैयाँ बजेट छुट्याइएको थियो। अहिले पनि पार्कको संरक्षणका लागि बजेट छुट्याइएको छ। लिम्बू जातिको संस्कृतिको जगेर्नाले नेपालकै सांस्कृतिक सम्पत्तिको संरक्षण हुनेछ। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बूको रिपोर्ट।